एक्लै भएँ भनेर अफसोस मान्न अब बन्द गर्नुहोस्, किनकि ठुलो लक्ष्य बोकेर हिँड्ने मानिस जहिले पनि एक्लै हुन्छ। भिडमा त ती मानिसहरू हिँड्ने गर्छन् जसलाई हौसला चाहिएको हुन्छ। तपाईँलाई हौसला होइन, लक्ष्य हासिल गर्नको लागि साहसको जरुरी पर्छ, जुन साहस तपाईँले एक्लै हुँदा मात्र प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले बाजलाई देख्नु भएको छ होला। बाजले कहिले पनि भिडमा रहेर काम गर्दैन। उसले एक्लै बादलभन्दा माथि माथि उड्ने साहस राख्दछ, जसको कारणले गर्दा आफ्नो लक्ष्य हासिल गरेर देखाउँछ। तपाईँले पनि एक्लै बादलभन्दा माथि उड्ने साहस राख्नुहोस्। यसपछि मात्र तपाईँले बुझ्नुहुनेछ कि भिड एउटा हिस्सा मात्र हो, यसले कहिले पनि साथ दिँदैन। एक्लै हुनुको तागत कति छ भनेर आज हामी तपाईँलाई एउटा कथा सुनाउँछौँ। यो कथा सुनेपछि तपाईँले आफ्नो जीवनबाट कोही जानु र आउनुमा कुनै पनि अफसोस मान्नुहुने छैन। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कम मानिस मात्र देखेको छु जसले यो आफ्नो अमूल्य जीवन र अमूल्य समय ज्ञानको लागि लगानी गर्ने गर्छन्। ती मानिसहरूमध्ये तपाईँ पनि एकजना हुनुहुन्छ। तसर्थ सधैँ यस्तै ज्ञानको नजिक रहनको लागि हाम्रो अडियोघर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला, जहाँ तपाईँले आफ्नो जीवन बदल्ने अमूल्य अडियो बुक समरीहरू प्राप्त गर्नुहुनेछ। आउनुहोस्, कथा सुरु गरौँ। धेरै समय पहिलेको कुरा हो। गौतम बुद्धले समुद्रको किनारमा आश्रम बनाएर बसेका थिए। हजारौं शिष्यहरू बुद्धसँग ज्ञान ग्रहण गर्न आउँथे। बुद्धको ज्ञान दिने तरिका अनौठो थियो। सुरुमा उनले उपदेशद्वारा ज्ञान दिने गर्थे र पछि उनले आफ्ना शिष्यलाई आफूले दिएको ज्ञानको अनुसरण गर्न लगाउँथे। आफूले सिकेको ज्ञानलाई व्यवहारमा लागू गर्नुपर्छ भन्ने बुद्धको मान्यता थियो। एक दिन एक राजा आफ्नो राजकुमारलाई लिएर बुद्धको आश्रममा आए। राजाले बुद्धलाई प्रणाम गर्दै भने, गुरुजी, तपाईँले राजकुमारलाई आफ्नो आश्रममा राख्नुहोस् र आफ्नो तरिकाबाट उसलाई ज्ञान दिनुहोस्। उसलाई यस आश्रममा कहिले पनि यस्तो महसुस हुनु भएन कि ऊ राजाको छोरा हो। उसलाई तपाईँका अन्य साधारण शिष्यहरू जस्तै गरी ज्ञान दिनुहोस्। बुद्धले मुस्कुराउँदै भने, राजन, यदि तपाईँले आफूलाई अन्य मानिसभन्दा महान सम्झिनुहुन्छ भने तपाईँले कहिले पनि ज्ञान हासिल गर्न सक्नुहुन्न। यदि तपाईँ ज्ञान ग्रहण गर्न चाहनुहुन्छ भने तपाईँले आफूलाई पनि अन्य मानिसलाई जस्तै साधारण ठान्नुपर्छ। यही नै ज्ञान ग्रहण गर्ने पहिलो सिँढी हो। विश्वास गर्नुहोस्, आजदेखि तपाईँको छोराको जिम्मेवारी मेरो काँधमा छ। यति भन्दै बुद्ध राजकुमारलाई लिएर नदीको किनारतर्फ गए। आश्रमका सबै शिष्यहरूले राजकुमारलाई हेरिरहेका थिए र उनीहरूले बुझिसकेका थिए कि ऊ राजाको छोरा हो। यसपछि सबै बच्चाहरू राजकुमारप्रति आकर्षित भएका थिए। जब बुद्धले राजकुमारलाई समुद्रको किनारमा लिएर गएका थिए, त्यति बेला राजकुमार रोइरहेका थिए, किनकि उनी जम्मा 12 वर्षका थिए। 12 वर्षको उमेरमा नै उनका बुबाले उनलाई सबै आफन्तबाट टाढा राखे। उनी रोइरहेको देखेर बुद्धले भने, बाबु, म तिमीलाई चुप गराउँदिनँ। हुन सक्छ कि आज मैले तिम्रो आँसु पुस्न सक्छु, तर भोलि तिमीले आफूलाई एक्लै पाउँछौ। मानिस एक्लै आउँछ र एक्लै जान्छ। जति छिटो व्यक्तिले यो कुरा बुझ्न सक्छ, ऊ त्यति नै छिटो आत्मज्ञानको बाटोमा अगाडि बढ्छ। बुद्धले आफ्नो कुरा अगाडि बढाउँदै भने, जो व्यक्ति एक्लै रहन सिक्छ उसले आफूसँग प्रेम गर्न सक्छ र जो आफूसँग प्रेम गर्न सक्छ उसले कोही आफूबाट टाढा जानुमा कुनै पनि अफसोस गर्दैन, किनकि उसले आफूसँग नै प्रेम गर्न सिकेको हुन्छ। बिस्तारै बिस्तारै तिमी आश्रमको माहौलमा सामेल हुँदै जान्छौ। सुरुवातमा तिमीमा केही समस्या आउन सक्छ, तर तिमीले केही समयपछि त्यसलाई आत्मसात गर्न सक्छौ। यसपछि तिमीलाई यही ठाउँमा राम्रो लाग्न थाल्छ, महल जस्तै लाग्न थाल्छ। बिस्तारै साँझ पर्दै थियो। समुद्रको एक किनारबाट घाम अर्को किनारतर्फ सर्दै थियो। यति बेलाको दृश्य एकदमै सुन्दर देखिएको थियो। बुद्धले आफ्नो शिष्यलाई आश्रमतिर लिएर फर्के। उक्त शिष्यलाई केही सान्त्वना मिल्यो, किनकि बुद्धको आँखामा एक पूर्व शान्ति देखिन्थ्यो। जब हामीले एकान्तमा गुरुको आँखामा शान्ति देख्छौँ, हाम्रो हृदयबाट थोरै भार हटेर जान्छ, मन एकदमै निर्मल हुन्छ। जब राजकुमार भोजन गर्नको लागि भोजन कक्षमा पुगे, त्यति बेला आसपासका सबै शिष्यहरू उनको छेउमा आएर बस्न थाले। सबै शिष्यलाई थाहा थियो कि उनी राजाको छोरा हुन्। यदि हामीले उनीसँग दोस्ती गर्न सुरु गऱ्यौँ भने हामीलाई धेरै फाइदा हुन्छ भनेर उनीहरूले सोच्ने गर्थे। यही सोचेर आश्रमका धेरै शिष्यले उनलाई घेरेका थिए। बस केही बच्चाहरू यस्ता थिए जसले एक्लै रहनुको महत्त्व बुझेका थिए, जसले देखावटीमा विश्वास राख्दैनथे। उनीहरू राजकुमार नजिक जानुको सट्टा आफ्नो ध्यान खानामा लगाइरहेका थिए र एकान्तमा बसेर आफ्नो भोजन ग्रहण गरिरहेका थिए। केही समयपछि राजकुमारको आश्रमको बच्चाहरूसँग सम्बन्ध बन्यो। उनी आश्रमका बच्चाहरूसँग घुम्थे।
उनीहरूसँगै समय बिताउँथे। उनी राजाको छोरा थिए। उनको आसपासमा धेरै उनका कामदार हुन्थे। यही बानी उनको आश्रममा पनि बन्यो। उनलाई लागेको थियो कि उनको यस्तो व्यवहार बुद्धलाई केही पनि थाहा छैन, तर बुद्धले उनलाई फरक ढङ्गबाट हेरिरहेका थिए। बुद्धलाई लाग्यो बच्चालाई अब ज्ञान उपदेश दिएर हुँदैन, अब उसलाई साक्षात्कार गराउनुपर्छ। त्यसपछि मात्र उसले यो कुरा बुझ्छ जुन कुरा मैले उसलाई बुझाउन चाहन्छु भन्ने कुरा बुद्धलाई लाग्यो। बुद्धलाई यो कुरा थाहा थियो कि यदि उनले राजकुमारलाई उपदेश दिएर सिकाउन खोजे भने उनले सिक्न सक्दैनन्। मैले उसलाई देखाउनुपर्छ र महसुस गराउनुपर्छ कि एक्लै रहनुमा कति धेरै शक्ति छ। यसपछि मात्र उसले मैले दिन खोजेको ज्ञानलाई स्पष्ट तरिकाले बुझ्छ, बुद्धले यही सोचे। यो शिक्षा दिनको लागि बुद्धले उसलाई पहाडको टुप्पोमा लिएर गए र भने, अब तिम्रो ज्ञान पुरा भएको छ, बस एक अन्तिम रात तिमीले यहाँ बिताउनुपर्छ। त्यसपछि म तिमीलाई भोलि आफै तिम्रो महलमा पुर्याइदिनेछु। राजकुमार बुद्धको कुरा सुनेर खुसी भए। उनले सोचे कि फेरि पनि म राजमहलमा फर्कन्छु, मेरा दास र दासीहरू, मेरो भोगका वस्तुहरू सबै मेरो साथमा हुनेछन्। उनले बुद्धसँग भने, गुरुजी, म आजको रात यो पहाडमा किन बस्नु पर्यो? आखिर मलाई कुन अन्तिम ज्ञान यहाँबाट मिल्छ? बुद्धले भने, तिमी यहाँको चट्टानको पछाडि लुकेर बस्नेछौ। यहाँ हरेक रात एउटा बाज आउँछ। तिमीले उक्त बाजको हरेक गतिविधि हेरेर मलाई अर्को दिन बताउनेछौ। त्यसपछि म तिमीलाई तिम्रो राजमहल फर्काइदिन्छु र बिहान आउनुभन्दा पहिले तिमीले अर्को कुरा पनि ध्यान दिनु। एक व्यक्ति यहाँ बाख्राहरूलाई चराउनको लागि आउँछ। तिमीले ती बाख्राहरूको गतिविधिलाई पनि हेर्नु। याद राख, बाजको गतिविधि रातमा हेर्नु र बाख्राको गतिविधि बिहान हेर्नु। यदि तिमीले ती दुवै चिजको गतिविधिलाई देखेर भोलि मलाई बताउन सक्यौ भने तिमीले यस आश्रमबाट सधैँको लागि छुटकारा पाउनेछौ। तिम्रो ज्ञान पुरा हुनेछ। म तिम्रो पितालाई भन्नेछु कि तिमी आश्रमको सबभन्दा ज्ञानी बच्चा हो। राजकुमारलाई यति भनेपछि बुद्ध आश्रमतिर फर्किए। त्यो बच्चा त्यही चट्टानमा रोकियो र उक्त बाजको प्रतीक्षा गर्न थाल्यो। केही समय बितेपछि बाज आफ्नो बच्चाको साथमा आयो। राजकुमारले त्यो कुरा पुरै ध्यानसँग रातभरि नै बाजको गतिविधि हेरे र बिहान एक व्यक्ति त्यही पहाडमा बाख्राहरू लिएर आए। यसपछि उनले एक अचम्मको दृश्य देखे। बाजले बाख्राको बच्चालाई उसको पन्जाले च्यापेर आकाशमा उड्यो। यो सबै दृश्य देखेपछि बच्चा आश्रममा फर्किए। यसपछि उनले बुद्धलाई प्रणाम गर्दै भने, गुरुजी, आश्रमका सबै बच्चाहरूलाई बोलाउनुहोस्। म सबै बच्चाहरूलाई जानकारी गराउन चाहन्छु कि मैले आज राति र बिहानमा के देखेँ। जब आश्रमका सबै बच्चाहरू त्यहाँ उपस्थित भए, उनले भन्न सुरु गरे, मैले मेरो जीवनमा धेरै पंक्षीहरू देखेको छु, तर तीमध्ये बाज ती सबै पंक्षीहरूभन्दा सबभन्दा अलग र अद्भुत रहेछ। उदाहरणको लागि हामीले सुँगालाई नै लिन सकिन्छ। सुँगा बोल्न त धेरै बोल्छ, तर आकाशमा उड्न सक्दैन। तर एक बाज जो हरेक समय शान्त रहन्छ, तर उसले आकाश पनि छुन सक्छ। जब एक बाजले आफ्नो शिकार निश्चित गर्छ, त्यसले उसको शिकारमा नजर राख्छ, चाहे ऊ जति धेरै उचाइमा किन नहोस्। जति खतरनाक तुफान आए पनि उसले कहिले पनि हार मान्दैन, किनकि उसको नजर उसले हरेक समय आफ्नो लक्ष्यमा राखेको हुन्छ। आज बिहान जुन बाजलाई मैले देखेँ, उसले हरेक बाख्रालाई शिकार बनाएको थिएन, तर उसले बाख्राहरूको जमातमा एक बच्चालाई मात्र आफ्नो शिकार बनाएको थियो। हामीले यो कथाबाट सिक्न सकिने चार ज्ञानहरू आज म तिमीहरू सबैलाई बताउँदैछु। त्यसपछि राजकुमारले बताउन सुरु गरे। पहिलो कुरा, बाजले जस्तै हामीले पनि आफ्नो ध्यान एउटै लक्ष्यमा मात्र लगाउनुपर्छ। यदि हामीले फरक फरक लक्ष्यमा ध्यान दिन थाल्यौँ भने कहिले पनि आफ्नो काममा सफलता हासिल गर्न सक्दैनौँ। हाम्रो जीवनमा जति नै ठुलो अवरोध आओस्, हामीले आफ्नो लक्ष्यलाई स्पष्ट देख्न जरुरी हुन्छ र पुरै एकाग्रताका साथ ध्यान पनि दिनुपर्छ। नम्बर 2, दोस्रो कुरा जुन मैले बाजबाट सिकेँ त्यो हो, बाज कहिले पनि अरू पंक्षीको साथमा रहँदैन। ऊ सधैँ आकाशमा एक्लै रहन्छ। यसबाट यो सिक्न सकिन्छ कि हामीले कहिले पनि सानो सोचका मानिससँग सम्बन्ध बनाउनु हुँदैन। हामी जस्तो मान्छेको साथमा रहन्छौँ त्यस्तै बन्छौँ। यसकारण कि त तपाईँ महान मानिसको साथमा रहनुहोस् कि त एक्लै रहनुहोस्, किनकि जब हामी एक्लै हुन्छौँ आफ्नो कमजोरी र ताकतको बारेमा जान्ने अवसर मिल्छ। कमजोरी जानेर हामीले त्यसलाई हटाउन सक्छौँ र ताकतलाई जानेर त्यसलाई प्रयोग गर्न सक्छौँ। नम्बर 3, एक बाज जो सधैँ आफ्नो सीमाभन्दा माथि रहन्छ। जब आँधी आउँछ सबै पंक्षी आफ्नो गुणतर्फ भाग्न सुरु गर्छन्, आफ्नो लागि सुरक्षित ठाउँ खोज्न सुरु गर्छन्। तर बाज यस्तो पंक्षी हो, यसले कहिले पनि आफ्नो लागि सुरक्षित ठाउँ खोज्दैन। उसले आफ्नो सीमालाई हटाएर बादलभन्दा माथि उड्ने हिम्मत राख्छ।
हावाले उसलाई धक्का दिन्छ। बाजका पखेटाहरू भारी हुन्छन्। पानी र धुलोको कारणले केही पनि देखिँदैन। यस्तो अवस्थामा पनि ऊ आकाशमा नै उड्ने गर्छ र बादलभन्दा माथि माथि उड्न सुरु गर्छ। उसले आफ्नो सीमा यसकारण तोड्छ कि ऊ समस्यासँग कहिल्यै पनि डराउँदैन र एक सकारात्मक दृष्टिकोणका साथ त्यसको सामना गर्छ। जीवनमा चाहे जति ठुलो अवरोध आओस्, त्यसलाई हामीले हटाउनुपर्छ, न कि त्यसबाट डराएर भाग्नुहोस्। बहादुर त्यो मानिस हो जो आँधीबेरीसँग डराउँदैन। कायर त आफ्नो घरमा, आफ्नो गुणमा र सुरक्षित ठाउँमा बस्न सुरु गर्छन्। त्यसकारण बहादुर बन्न सिक्नुहोस्। सीमाभन्दा बाहिर निस्कन कोसिस गर्नुहोस्। अरूको पर्खाइ गरेर आफ्नो समयको बर्बाद नगर्नुहोस्। नम्बर 4, बाजले कहिले पनि आफ्नो गोडमा घाँसका कोमल पातहरू राख्दैन। जो कोमल हुन्छ त्यसलाई उसले निकालेर फ्याँक्छ। यसकारण जति आरामदायक जिन्दगी तपाईँलाई मिल्छ त्यसभन्दा माथि उठेर आफ्नो आलस्यलाई हटाएर जीवनमा मेहनत गर्नु आवश्यक छ। आफ्नो गुणबाट कोमल घाँसलाई निकालेर फाल्नुहोस्। आलस्यलाई हटाएर मेहनत गर्नुहोस्। हरेक दिन आफूलाई चुनौती दिनुहोस्। हरेक दिन समस्याको सामना गर्नुहोस्, किनकि त्यही खराब परिस्थितिले तपाईँलाई मान्छे बनाउँछ। जङ्गलको राजा सिंहले कहिलेकाहीँ झुन्ड बनाएर शिकार गरेको देखिन्छ, तर बाज सधैँ एक्लै शिकार गर्छ, किनकि उसले जानेको छ कि झुन्डमा बस्दा हौसला त मिल्छ तर साहस मिल्दैन। मानिस सधैँ एक्लै अगाडि बढ्नुपर्छ। यही कारणले गर्दा बाजले आफ्नो जल थल सबै ठाउँमा शिकार गर्न सक्छ। बाजको उमेर लगभग 70 वर्षको हुन्छ, तर 40 वर्षमा नै उसका शरीर पुरानो हुन्छन्। पखेटा शरीरमा टाँसिँदै जान्छन्, चुच्चो खराब हुँदै जान्छ, उसको शरीर भारी हुन्छ। यस्तो स्थितिमा शिकार गर्नु त के, उसलाई जिउन पनि गाह्रो हुन्छ। यो अवस्थामा उसको साथमा दुई विकल्प हुन्छन्। उसले कि त आफ्नो यो अवस्थालाई सामान्य गर्ने या त भोकभोकै मर्ने। उसले आफ्नो यो अवस्थामा अन्य कुनै पनि पंक्षीको शिकार गर्न सक्दैन। ऊ 6 महिनासम्म यस्तो दर्दनाक अवस्थामा पुग्छ कि उसले फेरि आफूलाई पहिलेको जस्तै बनाउन सुरु गर्छ। उसले आफूलाई पहिलेको जस्तै बनाउने विकल्प रोज्छ। बाज पहाडको टुप्पोमा जान्छ र पखेटा ढुङ्गामा थिचे थिचे निकाल्छ र आफ्नो चुच्चोको पनि पुरानो हिस्सा निकालेर फाल्छ। 6 महिनासम्म बाज आफ्नो दर्दनाक अवस्थासँग गुज्रिन्छ र पर्खाइ गर्छ कि नयाँ चुच्चो र नयाँ पखेटाको। तब फेरि उसले नयाँ जिन्दगी बनाउँछ र अर्को 30 वर्षसम्म राज गर्दछ। यसकारण हामीले पनि समय आएपछि आफ्नो सबै पुरानो बानीहरूलाई छोड्नुपर्छ र केही नयाँ सिक्नुपर्छ। समयको साथमा बदलिनको लागि आफूले आफूलाई तयार गर्नुपर्छ। यस्तो गर्न सकेनौँ भने हामी पनि शिकार बन्छौँ। यसपछि राजकुमारले आफ्ना साथीहरूलाई बाख्राको विशेषता बताउन सुरु गरे। बाख्राहरू झुन्डमा एकसाथ चल्ने गर्छन्। जब उनीहरूमा शिकार हुन्छ, उनीहरू यताउति तितरबितर हुन्छन्। ती पुरै बाख्राहरूमा एउटा बाख्रा पनि आफ्नो साथीलाई सहयोग गर्न जान सक्दैन। यसबाट हामीलाई यो शिक्षा मिल्छ कि हाम्रो साथमा जति धेरै मानिस हुन्छन् उनीहरू कसैमा पनि विश्वास नगर्नुहोस्। विश्वास गर्नु छ भने आफूमा गर्नुहोस्। खराब समय आएपछि बाख्रा जब तितरबितर हुन्छन्, मानिसहरूमा पनि त्यस्तै हुन्छ। उनीहरूले तपाईँलाई हौसला दिन्छन् तर साथ कहिले पनि दिन सक्दैनन् र तपाईँलाई एक्लै शिकारको लागि छोडेर भाग्छन्। त्यसकारण हामी एक्लै हिँड्नुपर्छ, आफूमा विश्वास गर्नुपर्छ। गुरुलाई प्रणाम गर्दै राजकुमारले आफूले देखेको र सिकेको कुरालाई यहीँ समाप्त गरे। उसको कुरा सुनेपछि बुद्धले आज म यो राजकुमारलाई उसको राजमहलमा लिएर जाँदैछु भन्दै आफ्नो कुराहरू समाप्त गरे र राजकुमारलाई लिएर राजमहलतिर निस्किए। चुनौतीहरूलाई स्वीकार गर्न सिक्नुहोस्, आफ्नो ताकतलाई बुझ्नुहोस् र काम गर्नुहोस्। कहिले पनि अरूमा भर नपर्नुहोस्। अरूमा भर पर्नुभयो भने तपाईँले खराब समयलाई कहिले पनि पार गर्न सक्नुहुन्न। जब खराब समय आउँछ त्यति बेला तपाईँ कमजोर पर्नुहुन्छ। एउटा कुरा जीवनमा जहिले पनि याद गर्नुहोस् कि भिडले तपाईँलाई हौसला मात्र दिन्छ, साहस दिन सक्दैन। तपाईँ जन्मिनु पनि एक्लै भएको र मर्नु पनि एक्लै हुन्छ। त्यसकारण जीवनमा जति पनि कामहरू हुन्छन् ती सबै तपाईँले एक्लै गर्नुपर्छ। जति चाँडो तपाईँले यो कुरालाई बुझ्नुहुन्छ तपाईँलाई कहिले पनि दुःख लाग्दैन। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँको सफलताको निम्ति म भगवानसँग सदैव प्रार्थना गर्नेछु। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।